नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो एक्सक्लुसिभ रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। गोमा ओली जुन भाइरल हुनुभएको थियो, उहाँले लेख्नुभएको छ, फेसबुकको स्ट्याटसमा लेख्नुभएको छ, पत्रकार साथीहरू के भन्न चाहन्छु भने मेरो बिहे भएको नै 15 वर्ष भएको छैन, फेरि कसरी 15 वर्ष भयो? मेरो माइतीमा नि गएको बुवा मम्मीले राम्रो गर्नुहुन्छ, म जाने आउने गर्छु, बाँकी केही त्यस्ता घृणा गर्ने आफन्तीलाई केही कुरा बोलेकी छु। आज अनेक हेडलाइन राखेर आफ्नो स्वार्थको लागि अर्को अपमान नगरिदिनु होला प्लिज भनेर उहाँले फोटोसहित लेख्नुभएको छ। इन्द्रेणी टिमको साथीहरूको फोटोसहित लेख्नुभएको छ, कृष्ण कडेल लगायत छत्रसाई अनि पत्रकारहरूको फोटोसहित उहाँले लेख्नुभएको छ। त्यसै गरी हेर्न सक्नुहुनेछ, यसरी हामीले यो रिपोर्ट बनाउँदैछौँ। उहाँले लेख्नुभएको छ कृष्ण कडेल सहितको फोटो छ, त्यसै गरी अरू फोटोहरू पनि सहित उहाँले लेख्नुभएको छ र उहाँको समर्थक यानि कि उहाँलाई माया गर्ने व्यक्तित्वहरूले कमेन्ट पनि धेरै गर्नुभएको छ। यति धेरै पत्रकारमध्ये कुनै न कुनै पत्रकारले चाहिँ अवश्य पनि लेखेकै हुनुपर्छ, युट्युबमा हालेको हुनुपर्छ। त्यही कारणले उहाँले फेसबुक स्ट्याटसमा यो कुरा लेख्नुभएको छ। उहाँ लेख्नुभएको छ, फेरि पनि भन्न चाहन्छु पत्रकार साथीहरू के भन्न चाहन्छु भने मेरो बिहेको भएको 15 वर्ष नै भएको छैन र फेरि कसरी 15 वर्ष भयो? मेरो माइतीमा नि गए म गएको र बुवा मम्मीले राम्रो गर्नुहुन्छ र म जाने आउने गर्छु, बाँकी केही त्यस्ता घृणा गर्ने आफन्तीलाई केही कुरा बोलेकी छु। आज अनेक हेडलाइन राखेर आफ्नो स्वार्थका लागि अरूको अपमान नगरिदिनु होला भनेर उहाँ लेख्नुभएको छ। उहाँले लेख्नुभएको थियो, यो लेख्नुभएको छ, यहाँ फोटोसहित राख्नुभएको छ। तर कमेन्ट बक्समा चाहिँ के के छ त? शान्त पौडेलले लेख्नुभएको छ, भ्युजको लागि जे पाए त्यही हेडलाइन राख्छन् अनि यिनीहरूले अरूलाई के असर पर्छ सोध्दैनन् भनेर लेख्नुभएको छ। त्यसै गरी रेशम तिमल सिन्हाले गुड लेख्नुभएको छ। त्यसै गरी प्रदीप विष्ट लेख्नुभएको छ, सिस्टर अरू कुरा नसुन्नुहोला लेख्नुभएको छ। राम्रो भएको छ, बधाई छ सिस्टर, खुसी बन्नु, best of luck my sister लेख्नुभएको छ। त्यसै गरी घनश्याम बस्नेतले लेख्नुभएको छ, यहाँ कसैको बाध्यता बुझ्ने भन्दा मजाक उडाउने धेरै छन् भनेर लेख्नुभएको छ। त्यसै गरी झुप्पु छेत्रीले लेख्नुभएको छ, आफ्नो च्यानल लाइक कमेन्ट भ्युज बढाउनकै गिर्ने पत्रकारको नाममा कलङ्क हुन् गोमा बहिनी भनेर, गोमा भनेर लेख्नुभएको छ। गोमाको लागि यो सान्त्वना दिनका लागि उहाँले लेख्नुभएको छ। त्यसै गरी नरेन्द्र सिंह धामीले लेख्नुभएको छ, ओहो तनाव लेख्नुभएको छ। त्यसै गरी एसपिआर अनमोलले गुड लेख्नुभएको छ। त्यसै गरी एएमबी सापकोटा अधिकारी नाम भएका साथीले लेख्नुभएको छ, मिडियाले सानो कुरालाई ठुलो बनाएर छाड्छन्, यहाँ कसैको विश्वास हुँदैन दिदी, ती मिडियाकर्मी स्वार्थी हुन् जसले यस्तो छापेका छन्, साना साना कुरामा पनि नअल्झिनुहोस् दिदी, बेस्ट अफ लक भनेर लेख्नु भएको छ। त्यसै गरी नेत्रलाल श्रेष्ठले राम्रो भनेर लेख्नु भएको छ। अलि स्पष्ट भएन के भन्न खोजेको दिदी, के भन्न खोजेको भनेर लेख्नुभएको चन्द्र ओलीले लेख्नु भएको छ भने जित सागर जिएमले, उहाँ पत्रकार हुनुहुन्छ, जित सागर जिएमले लेख्नुभएको छ, पत्रकारिताको मर्म र धर्म नबुझ्नेहरू युट्युब च्यानल चलाउने छन्, अन्तर्वार्ता दिँदा कस्तो भिडियो हो भनेर सचेत रहनुहोला, चित्त नबुझे उजुरी पनि गर्न सकिन्छ भनेर लेख्नुभएको छ जित सागर जिएमले। त्यसै गरी प्रकाश कोइराला प्रकाश नाम गरेका साथीले लेख्नुभएको छ, यहाँ लेख्नुभएको छ, त्यस्ताहरू ठिक हुन्छन् सिस अब लेख्नुभएको छ। त्यसै गरी सूर्य घिमिरेले लेख्नुभएको छ, गोमाजीमा जतिको प्रतिभा छ त्योभन्दा बढी उहाँको यस्तै भएका कारण आफ्नो प्रतिभा लुकाएर राख्न बाध्य हुनुभएको जस्तो लाग्छ भनेर लेख्नुभएको छ। त्यसै गरी शङ्कर देवकोटाले लेख्नुभएको छ, हो नि त डियर सूर्य, सही कुरा तिम्रो भनेर लेख्नुभएको छ। त्यसै गरी लेख्नुभएको छ खड्ग थापा मुस्कानले लेख्नुभएको छ, यही त छ दुःखको कुरा, केही युट्युबे तथ्य समाचार सत्य तथ्य समाचार भन्दा
यसलाई फेरि सुन्नुहोला। खड्ग थापा मुस्कानले लेख्नु भएको छ, यही त छ दुःखको कुरा, केही युट्युबरहरूले सत्य तथ्य समाचार भन्दा पनि यस्तै भ्रम छर्ने खालका न्युजहरू बनाउँछन्, हेडलाइन एउटा भित्र अर्को न्युज बनाउँछन्, हाम्रो आँखामा छारो हालेर गरिखाने भाँडो बनाउँछन्। यस्ता पत्रकारदेखि सावधान हुनुहोला गोमाजी भनेर खड्ग थापा मुस्कानले लेख्नु भएको छ। यसै गरी गोमा अधिकारीले लेख्नु भएको छ, जे छ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्योभन्दा त्यो भन्नै नहुने सिस हजुरले त त्योभन्दा भन्नै नहुने सिस हजुर त मात्र आफ्नो प्रतिभा देखाउन चाहनुहुन्थ्यो, मेरो बुझाइ अन्यथा नलिनुहोला भनेर लेख्नुभएको छ। यसै गरी धेरैले यहाँ कमेन्ट लेख्नुभएको छ, यहाँ कमेन्ट पढिन सक्नु छ होइन। अनि त्यसपछि यहाँ एसपी किङ ठकुरीले चाहिँ एकदम हट टचिङ खालको लेख्नु भएको छ, आफू भलो त जगत भलो, निरन्तर अगाडि बढाउनु होला, आफ्नो काम कदमप्रति पथमा कदम प्रगति पथमा चाहिँ दुनियाँ तपाईँको साथमा हुनेछ भनेर एसपी किङ ठकुरीले पनि यहाँ लेख्नु भएको छ। यहाँ धेरै कमेन्टहरू छन्, पढिन सक्नु कमेन्टहरू छन्। समग्रमा कमेन्ट गोमा दिदी, हाम्रो गोमा सिस्टर, गोमा दिदीको लागि चाहिँ राम्रो कमेन्ट आएको छ, उहाँको हौसला बढाउने खालको कमेन्टहरू छन्। कृपया हाम्रो युट्युबका साथीहरूले यस्तो लेखिदिनु भयो भनेर चाहिँ त्यहाँ गोमा दिदीको स्टार्समा यसरी कमेन्ट आएको छ, यसलाई अन्यथा नलिनु होला। हामीले जस्तो न्युज, जस्तो कमेन्ट के अरे पोस्ट भयो, जस्तो कमेन्ट लेखेको छ त्यस जस्तालाई त्यस्तै प्रकारले पढिरहेका छौँ, त्यस्तै तरिकाले चाहिँ यहाँ व्यक्त गरिरहेका छौँ। यसै गरी विजय वियोगीले लेख्नुभएको छ, यिनी पत्रकारहरूलाई आफ्नो भ्युज कताबाट बढाउँ भन्ने हुन्छ, अरू काम नै छैन यिनीहरूको, तपाईँ आफ्नो कामलाई अगाडि बढाउनुहोस् भनेर विजय योगीले लेख्नुभएको छ। यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, कमल घिमिरेले भनेर किन यस्तो भनेर लेख्नु भएको छ। यहाँ कमल घिमिरेले अर्को लामो पनि लेख्नु भएको छ, हरेक बुवा आमाको इच्छा चाहना हुन्छ छोरीको भविष्यको बारेमा आफ्नो के अरे संस्कार जातभात बिहे गरिदिने इच्छा, त्योभन्दा 15 वर्ष अगाडि दलित जातिसँग बिहे गरो भने बेइज्जत गरो भनेर होला नि सायद भनेर लेख्नु भएको छ। तर मलाई लाग्छ घर परिवारमा त्यस्तो नराम्रो केही पनि छैन। म पनि घर परिवार गोमा दिदीकै माइतीको छिमेकीको भाइ हुँ, एकदम नजिकको भाइ हुँ। यस्तो प्रकारको गोमा दिदीले लेखेको कुरा चाहिँ एकदम सही जस्तो लाग्छ मलाई। कतिपय युट्युब पत्रकारहरूले चाहिँ यहाँ तथा नाम लेखिरहेको जस्तो मलाई लागिरहेको छ। यहाँ यो गोमा दिदीको माइती पक्षमा जातभातको कुरा केही पनि चलेको छैन। जातभात भनेर उहाँ हेला नै गर्नुहुन्न, केही नै गर्नुहुन्न, दिदी जाने आउने गर्नुहुन्छ। जहिले पनि मैले तिज, दसैँ र तिहारमा चाहिँ सबैलाई त्यहाँ देखेकै हुन्छु। उहाँहरूको परिवार एकदम सुखी छ होइन, शान्त छ, रमाइलो परिवार छ। गोमा दिदीले लेखेको कुराहरू यहाँ लेख्नु भएको छ। कतिपय पत्रकार साथीहरूले सायद डोमिनेट गर्न खोजेर हो या अब आफ्नो भ्युज बढाएर चाहिँ अलिकति डलर कमाउनु हो, त्यो त उहाँहरूले जान्नु होला। कृपया पत्रकार साथीहरूले, युट्युब पत्रकार साथीहरूले हेर्नुभएको छ भने म पनि युट्युबमा काम गर्ने मान्छे हुँ। यसरी अर्काको व्यक्तिगत जीवनमाथि खेलवाड हुने तरिकाले, अर्काको जीवनै बर्बाद हुने तरिकाले, घर परिवारसँग सम्बन्धै बिग्रिने तरिकाले टाइटल नलेख्दा राम्रो होला। किनभने तपाईँलाई पनि फेरि युट्युब पत्रकारले यस्तो गर्यो भनेर अर्कोले भिडियो बनायो भने तपाईँको पनि जिन्दगीको सवाल हुन्छ। तपाईँले पनि आफ्नो मान मर्यादा र आफ्नो संस्कारलाई अनि तपाईँको युट्युबको रुल्स एन्ड रेगुलेसनलाई पनि अलिकति ख्याल गर्नुहोला भन्न चाहन्छु। यहाँ धेरै छन् गोमा ओली भनेर हामीले यहाँ चाहिँ युट्युबमा सर्च गऱ्यौँ भने, कृपया युट्युबमा सर्च गऱ्यौँ भने गोमा ओली भनेर यहाँ धेरै भिडियोहरू देखिन्छन्। समग्रमा धेरैले चाहिँ राम्रै लेख्नु भएको छ, जे हो त्यही लेख्नु भएको छ। हामीले गोमा ओलीलाई राम्रो लेखिदिनुहोस् भन्न खोजेको होइन, तर जे हो त्यही लेखिदिनु होला। कृपया अर्काको जीवनमाथि खेलवाड गरेर अर्काको घर परिवार र भविष्य बिगार्ने काम चाहिँ राम्रो हुन्न, त्यो त तपाईँहरूलाई पनि थाहा छ। मैले यहाँ गोमा ओली युट्युबमा सर्च गरेँ, यहाँ राम्रै प्रकारका कमेन्टहरू छन्। यहाँ गोमा ओलीको लाइभ दोहोरी हेर्नुहोस् भनेर आएको छ। त्यसै गरी अर्को छ, बिचरा हुर्केको ठाउँमा नगएको पनि 10 वर्ष भएछ भनेर यहाँ अर्को पनि भिडियो छ। त्यसै गरी अन्तर्जातीय विवाहको कुराले इन्द्रेणी रोयो भन्ने कुरा पनि छन्। यहाँ फेरि अर्को जोहारी भन्ने छ, भाइटिका भन्ने गोमा दिदीको नयाँ भिडियो भर्खरै देउसी भैलोको गीत पनि यहाँ सार्वजनिक भएको छ। यसै गरी अन्तर्जातीय विवाह बिहे गर्दा माइतीले हेला, गोमा ओलीले काठमाडौँमा आएर यस्तो खोलिनु भनेर भन्ने कुरा गर्नुभएको छ। त्यहाँ त्यो मैले भिडियो चाहिँ हेरेको छैन, तर टाइटलमा लेखेअनुसार यो कुरा चाहिँ सख्त झुट छ। गोमा ओलीको माइती पक्षले कहिले पनि हेला गरेनन्, किनभने म एकदम नजिकको छिमेकी हुँ र एकदम नजिकको मान्छे पनि हुँ, उहाँहरूसँग सँगसँगै बस्ने, म गोमा दिदीकै हात समाएर हुर्केको मान्छे हुँ।
होइन। गोमा ओली इन्द्रेणीमा खुसी सार्दै बसन्तपुर दरबारमा भन्ने अर्को न्युज छ। यसै गरी हातमा खोपिन श्रीमानको ट्याटु 15 वर्षमा भएको रहेछ बिहे भनेर पनि यहाँ अर्को छ। रातो पर्दाले लेखेको छ भाइरल गोमा ओली इन्द्रेणीमा आइन् भन्ने छ। त्यसै गरी गोमा ओलीले पहिलोपटक गीत रेकर्ड गराइन् भन्ने छ। यसै गरी गोमा ओली यसरी गोमालाई यसरी पट्याए गोमा ओलीका श्रीमान सहित मिडियामा भन्ने रमाइलो यहाँ भिडियो पनि रहेछ, मैले हेर्न पाएको थिएन। यसै गरी इन्द्रेणी जानु अघि गोमाको दोहोरी जङ्गल बिचमा दोहोरी भनेर छ। धेरै टाइटलहरू छन् यहाँ गोमा ओलीका, तपाईँले हेर्नुभयो भने करिब सयौँभन्दा बढी गोमा ओलीका भिडियोहरू चाहिँ यहाँ भेटिन्छन्। घरको भान्सामा लुकेको आवाज पहिलो जादुमय स्वर भनेर पनि छ, लाइभ दोहोरी भन्ने पनि छ। अनि गोमा ओलीले पहिलो गीत रेकर्ड गराइनदेखि लिएर हरेक कुराहरू छन् यहाँ। कति कति मैले यहाँ चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। धेरै भिडियोहरू छ। अन्तर्जातीय बिहेको कुराले इन्द्रेणी रोयो, इन्द्रेणीमा जाने गोमाको सपना पुरा भयो भन्ने छ। गोमा ओली इन्द्रेणीमा खुसी सार्दै बसन्तपुर दरबारमा, मैले अघि पनि यो टाइटल पढिसकेको थियो। यसै गरी धेरै प्रकारका भिडियोहरू छन्। 15 वर्षमा बिहे गर्दा यस्तो, गोमा ओली, गोमा ओलीका श्रीमान सम्झेर यस्तो गीत भन्ने छ। यहाँ धेरै प्रकारका छन्। श्रीमानकै अगाडि दोहोरी चल्यो, सपरिवार भेट्दा यति रमाइलो, गोमा ओली इन्द्रेणीमा आउने तयारी लगायतका धेरै न्युजहरू, धेरै युट्युबमा साथीहरूले चाहिँ गोमा ओलीको लागि सपोर्ट गरेर भिडियो हाल्नुभएको थियो। तर कतिपय साथीहरूले तपाईँले टाइटल युट्युबमा हेरेर गोमा ओली सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। गोमा ओलीले आफै पनि लेख्नुभएको छ आफ्नो फेसबुक पेजमा। मैले फेरि तपाईँलाई गोमा ओलीको फेसबुक पेज देखाउन गइरहेको छु। फेसबुकमा पेजमा आफै लेख्नुभएको छ, म माइत नगएको यतिका वर्ष भयो भन्ने कुरा चाहिँ झुट हो भनेर लेख्नु भएको छ। हो, उहाँले भनेको कुरा, लेखेको कुरा एकदम सही हो जस्तो लाग्छ मलाई, किनभने उहाँलाई मैले धेरै पटक माइतमा देखेको छु। म गोमा ओली ओली फेसबुकमा आइडी हेर्नुभयो भने तपाईँले यहाँ भेटाउन सक्नुहुन्छ। सबैभन्दा माथि आउँछ रातो हो साडी लगाएको फोटो प्रोफाइलमा भएको चाहिँ गोमा ओली दिदीको यहाँले लेख्नुभएको छ। यहाँ धेरै पोस्टहरू पनि सेयर गर्नुभएको छ। हामीले हेराइरहेका छौँ। अलिकति नेट स्लो भएका कारण चाहिँ यहाँ यो हाम्रो ब्राउजर ढिलो खोलिरहेको छ, हाम्रो नेट पनि अलिक स्लो भएका कारण त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। कृपया यहाँ फेरि अब आयो पत्रकार साथीहरू के भन्न चाहन्छु भने, पत्रकार साथीहरूमा के भन्न चाहन्छु भने मेरो बिहे भएको नै 15 वर्ष भएको छैन, फेरि कसरी 15 वर्ष भयो म माइती घर नगएको? बुवा आमा मम्मीले राम्रो गर्नुहुन्छ, हो साँच्चीकै राम्रो गर्नुहुन्छ, त्यो मलाई पनि थाहा छ। म जाने आउने गरिरहन्छु, बाँकी कोही त्यस्ता घृणा गर्ने आफन्तीलाई के गरी के कुरा बोलेकी छु आज अनेक हेडलाइन राखेर आफ्नो स्वार्थको लागि अर्को अपमान नगरिदिनु होला प्लिज भनेर लेख्नुभएको छ। यो चाहिँ नगर्दै राम्रो हुन्थ्यो। अर्काको घर व्यवहारमा होइन के अरे आँच आउने खालको, घर व्यवहार भाँडभैलो हुने खालको टाइटल चाहिँ नराखिदिए बेस हुन्थ्यो। किनकि म आफै पनि युट्युबर भएको नाताले गर्दा यो युट्युबर साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया ख्याल गर्नुहोला। तपाईँको पनि घर परिवार छ, तपाईँको घरमा तपाईँ पनि कतै युट्युबमा काम गर्न गएको बेला फलानुसँग चाहिँ यो युट्युबरले अब भेट्यो भनेर मात्रै, फलानीसँग भेट्यो भनेर घरको श्रीमतीले थाहा पाउनु भयो भने मात्रै तपाईँको घर परिवार डामाडोल हुनसक्छ, घर परिवार होइन के अरे तङ्गभङ्ग हुनसक्छ। त्यसैले कुनै पनि टाइटल, कुनै पनि भिडियो राख्नुभन्दा अगाडि 10 पटक सोच्नुहोला। तपाईँ लिगलाइज पनि हुनुहुन्न। यदि तपाईँ नेपाल सरकारले चाह्यो भने तपाईँको युट्युब अहिले बन्द गर्न सक्छ, तपाईँको मात्रै होइन मेरो पनि बन्द गरिदिन सक्छ। म मेरो भनेर म आफू घमण्ड गर्न खोजिरहेको छैन। त्यसैले युट्युबमा भिडियो राख्नु र टाइटल राख्नुभन्दा अगाडि 10 पटक सोच्नुहोला। यति भन्दै हाम्रो साइड नेपाल युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला र यो भिडियो बारेमा अन्यथा नलिनु होला। हामीले जस्तो प्रकारको भिडियो के अरे यहाँ फेसबुक पोस्ट देख्यौँ, यहाँ भिडियो देख्यौँ, युट्युबमा टाइटल देख्यौँ, त्यस्तै प्रकारले मात्रै बनाइरहेका छौँ। अन्यथा कुनै पनि युट्युबरलाई टार्गेट गरी नराम्रो प्रकारको भिडियोहरू हामीले तपाईँलाई देखाइरहेका छैनौँ। हामीले नराम्रो प्रकारको कसैलाई पनि कसैको युट्युबलाई आँच आउने खालको, कसैलाई युट्युबलाई चाहिँ डाइरेक्ट दोष लाउने खालको, अप्ठ्यारो पर्ने खालको कुराहरू गरिरहेका छैनौँ। जसले नराम्रो टाइटल लेख्नु भएको छ उसैको लागि हो। कृपया अझै पनि टाइम छ, तपाईँले भिडियो सच्याउन सक्नुहुन्छ। यो कुरा गोमा ओलीको घरसम्म पुग्यो भने चाहिँ माइतीसम्म पुग्यो भने बहुत नराम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँ धेरै प्रकारका भिडियोहरू छन्, मैले यहाँ देखिरहेको छु।
युट्युबमा। तपाईँले पनि युट्युबमा जुनसुकै युट्युब च्यानल हेरेर सर्च गर्नुभए पनि गोमा ओलीको बारेमा देखाउन सक्नुहुन्छ। यसै गरी हाम्रो युट्युबमा साइलेन्ट नेपाल युट्युब च्यानल, हामीले जुन भिडियो बनाइरहेको युट्युब च्यानल अहिलेको यो साइलेन्ट नेपाल युट्युब च्यानल पनि युट्युबमा यसै गरी सर्च गर्नुहोला। साइलेन्ट नेपाल मैले सर्च गरिरहेको छु। यसै गरी पहिले साइलेन्ट नेपाल युट्युब च्यानललाई सर्च गर्नुहोला। त्यसै गरी यहाँनिर छ यो साइलेन्ट नेपालको लोगो, तपाईँले छुट्याउन सक्नुहुन्छ। यसमा 97वटा भिडियोहरू छन्। यो साइलेन्ट नेपाल युट्युब च्यानल गोमा, यहाँ हामीले पनि गोमा दिदीको बारेमा धेरै भिडियोहरू अपलोड गरेका छौँ। कृपया मनपर्ने भिडियोहरूलाई चाहिँ लाइक सेयर गर्नुहोला र हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला। तपाईँ यदि कम्प्युटर र ल्यापटपबाट चलाउँदै हुनुहुन्छ भने मोबाइलबाट चलाएको त झनै राम्रो, तपाईँलाई सब्सक्राइब गर्न झनै सजिलो हुनेछ। यहाँ धेरै प्रकारका भिडियो छन्, सर्ट मुभीहरू छन्, गोमा दिदीको बारेमा धेरै भिडियोहरू राखिरहेका छौँ हामीले। अहिलेसम्मकै उत्कृष्ट दोहोरी लगायतका गीतहरू धेरै थुप्रै भिडियोहरू हालेका छौँ। हामीलाई फलोअप गर्नुहोला।
गाउँदै जाउन बजाउन ताल आउँछ, कालो गए गोराको पाल आउँछ।